अब यसमा
इन्द्रो विदसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न स्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न सुख समृद्धि छाओस्।
अब
हजुरको कार्यकालमा नेपालले नयाँ मुख नयाँ अनुहार हेर्न पाओस्, त्यही हुनेछ।
यो हाम्रो सूर्य जोशीजी पूर्व अध्यक्ष हुनुहुन्छ।
मिगे देबे दागोना ताजा तो जे कुदो शो तेले से जा शोबे जे रोमो यांग हिवन सेम जे यो
बागमती शिवगङ्गाको बागमती गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु।
हामीले यो सँगै गर्ने गरेका छौँ। जसरी अन्य क्षेत्रका नदीहरू स्वच्छ रूपमा यो राम्रो अवस्थामा बगिरहेको
ओम गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्मबली ब्रह्मविद्या तीर्थ।
त्यही अवस्थामा बगोस् भन्ने उद्देश्यले यो प्रतीकको रूपमा नगरपालिकाका प्रमुख बालेन्द्र शाहबाट यो मुक्तिनाथको पानी यो एउटा प्रतीकको रूपमा लिएका छौँ हामीले।
बिस्तारी बिस्तारी यहाँ धाराधारी बस्नुहोस् बिस्तारी।
जसरी अन्य क्षेत्रका नदीहरू स्वच्छ रूपमा यो राम्रो अवस्थामा बगिरहेको
ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु। ओम गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्मबली ब्रह्मविद्या त्रिसन्ध्या भुक्ति गेहिनी अर्धमात्रा चिदानन्द भवति मे भ्रान्ति नाशिनी वेद त्रय परानन्द तत्त्वार्थ ज्ञान मञ्जरी।
त्यही अवस्थामा बगोस् भन्ने उद्देश्यले यो प्रतीकको रूपमा नेपालका विभिन्न 22वटा खोलाहरूको पानी हामीले यहाँ मिसाएर बागमती पनि यस्तै बगोस् भन्ने कामना गर्नको लागि हामीले यो सँगै गर्ने गरेका छौँ।
बागमती शिवगङ्गाको बागमतीको धार्मिक नाम जान्नुपर्ने हुन्छ हामीले, म जान्ने भएर भने होइन। शिवगङ्गा हो, पहिले बागमती हो, ब्रह्माजीले बागमती भनेर नाम राखिबक्स्या छ। शङ्करजीका जिब्राबाट निक्लिबक्सेको गङ्गाको नाम बागमती हो, उहाँलाई शिवगङ्गा भनिन्छ। शिवगङ्गाको, शिवगङ्गा महारानीको, नेपालको
बागमती माताको, बागमती माताको, बागमती आमाको।
हस्, धन्यवाद।
बागमती गङ्गाको
उहाँले धर्मशास्त्रमा के रहेको छ समेत आफ्नो राखिसक्नु भएको छ।
जय होस्। अब मन्त्रजी
फेरि राष्ट्रिय निकुञ्जबाट उत्पत्ति भएको बागमती 200 किलोमिटर हुँदै बग्छ नेपाल क्षेत्रमा।
लामाजी आउनु भएको छ।
यहाँ बौद्ध धर्मका गुरु लामा गुरु हुनुहुन्छ, उहाँलाई पनि आफ्नो मन्त्र उच्चारण सहित यो पानी एउटा नदीको पानी खनाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई पनि आउँथ्यो। अनि सिख हाम्रो मुस्लिम।
इसाई धर्मगुरु त्यस्तै इस्लाम धर्मबाट सिख।
जे कुन्यल मिगे देबे दागोना ताजा तो जे कुदो शो तेले से जा शोबे जे रोमो यांग हिवन सेम जे यो राम्रो यो एकदम यो शुद्ध जलो आमा आने साथले जदा जम्बा जम्जिने ल नाङ खन्जे ठोजल द ल ये चुने दबा देशे दा जे कुटी सो सब या जब हाजी जे मिगे तो जे कुन्यला मिगे देबे दागोना ताजा तो जे कुदो शो तेले से जा शोबे जे रोमो यांग हिवन दे समझे दोंगा समझे टिनाम सोसो ने जोरो जे सर्व मंगलम सर्व मंगलम। पक्कै पनि हाम्रो शरीरमा पनि 3 भाग पानी 1 भाग हाम्रो स्थूल रहेको हुँदाखेरि हामीले यो पृथ्वीमा पनि 3 भाग पानी 1 भाग जमिन, त्यसैले हामीले यो नागमतीबाट बागमती भएको खासै नागमती हो। त्यसैले अब हामीले यसको पनि खोजी नीति हुन जरुरी छ र हामी लामाहरू हामी साधकले पनि अब यो पृथ्वीमा हामीले जललाई नबचाउने हो भने हामी पनि रहन्न, वायु यो पञ्चतत्त्वमा हामी लीन भएर हामीले बस्ने हो भने हामी नखाइकन पनि बस्न सक्छौँ भन्ने हामीले धारणा पनि छ, हाम्रो प्र्याक्टिसनर पनि छ। त्यसैले म सम्पूर्ण आगन्तुकहरू जो जो सरोकारवालाहरूलाई हामी बौद्ध धर्मको तर्फबाट यो देशमा वैदिक सनातन हिन्दू दर्शन, बौद्ध दर्शन, सिख दर्शन, बोन दर्शन, किरण दर्शन, जैन दर्शन हाम्रो सबैलाई बचाएर नेपाललाई चाहिँ हामीले एउटा हिमाल पहाड तराई कोही छैन पराई भनेर हामीले बचाउनुपर्छ भन्ने म आफ्नो एउटा आशावादी व्यक्त गरेँ। मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद। आजको यो कार्यक्रम बागमती महाअभियानमा हाम्रो धर्ममा पानीलाई सबभन्दा माता पवन गुरु पानी पिता भनिन्छ र अन्तिममा म हजुरहरूलाई स्वागतम स्वागतम गर्न चाहन्छु।
सेतीको आयो है, सेती गण्डकी गण्डकी
धन्यवाद।
गुरु अब तपाईँ
आगो बत्ती बाली बस्छ न, बत्ती धुप त्यहाँ बत्ती बोकेर बसेका छन्।
खै त धुप,
हजुर धुप बालेर
खै धुप, खै धुप, खै धुप, धुप बालिदिनुहोस् न, धुप त्यो बालिदिनुहोस्, बाल्नु बाल्नु तपाईँले ऊ गर्नुहोस्, शङ्ख पुग्नुहोस्, यहाँ ल्याउनुहोस्।
धुप बाल्नुहोस्।
दाइ अलिकति।
असली धतुरो यो हो, शिवगङ्गालाई चढाउने। पक्छ पक्छ, हात पोल्ला बिस्तारै।
यो आँधी खोलाको पानी, यो आँधी खोलालाई बागमती बनाउनु हुँदैन भन्दै तमुरको पानी पनि आउँदैछ।
ल है त,
आँधी खोलाको पानी
एकैछिन धैर्य गर्नुहोस् है।
ल अब
एकैछिन है हजुर,
मेयर साहबले पूजा गर्दै हुनुहुन्छ र अलिकति साइडमा बस्नु होला। 22वटा दियोहरू बगाउँदै कार्यक्रम छ र प्रेस क्लबका महिला दिदीबहिनीहरूले यो बत्ती जलाउँदै हुनुहुन्छ र पण्डितजीले धुप राख्नुभयो र यो हाम्रो लामाजीले धुपहरू राख्नु भएको छ।
एक मिनट माइक दिनुहोस् न।
गर्नुभएको छ भनेदेखि
सौभाग्यदायिनी सुरुदेखि आएन है, एकछिन है। सुन्दरी स्वर्ग सर्वाङ्गे सुख सौभाग्यदायिनम सन्तोष जननी देवी शिवगङ्गा नमस्तुते। बागमती महारानीको, भोले बाबा पशुपतिनाथको, नेपाल राष्ट्रको, वैदिक सनातन राष्ट्र नेपालको,